नमस्ते, आर्थिक न्युज.कममा यहाँलाई स्वागत छ। म इन्द्र बानिया। आर्थिक न्युज.कममा हामी विभिन्न विषयमा छलफल र बहस पैरवी गर्ने गर्छौँ। आज भने हामी नेपालको बिमा क्षेत्रमा पछिल्लो चरणमा देखिएका चुनौती र पछिल्लो हामीले देख्दै आएको हामी कहाँ इन्सुरेन्सहरूको पनि विभिन्न भेराइटीहरू आइसकेको छ। अहिले पछिल्लो माइक्रो इन्सुरेन्ससम्म आउँदाखेरि के कस्ता उतार चढावहरू भए त भन्ने विषयमा हामी लामो अनुभव रिइन्सुरेन्स, इन्सुरेन्स, त्यसपछि माइक्रोसम्मको अनुभव बटुलिरहनु भएका चिरायु भण्डारी सरसँग, गार्डियन लाइफ इन्सुरेन्सको सिइओ पनि हुनुहुन्छ, उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। भण्डारी सर, स्वागत छ यहाँलाई।
धन्यवाद, एकदम thank you very much.
के छ, इन्सुरेन्समा यति लामो समय बस्नुभयो, धेरै उतार चढाव हजुरलाई रिमा देखिरहेको अहिले माइक्रोमा देखिरहेका छौँ। यो रिदेखि माइक्रोसम्मको यात्रामा इन्सुरेन्सलाई कसरी हजुरले डिस्क्राइब गर्नुहुन्छ?
अब एउटा कुरो के छ भनेदेखि नि, री भने इन्टरनेसनल रिलेसनसँग सम्बन्ध राख्ने कुरो हो होइन, सबभन्दा इन्सुरेन्सको सबभन्दा माथिल्लो लेभल हो होइन। अब माइक्रो भने इन्सुरेन्सको सबभन्दा तल्लो लेयर हो। भनेपछि अब बिचको लेयरमा पनि म काम गरिसकेको हुनाले मलाई माथिल्लो लेयर पनि केही हदसम्म थाहा भयो। त बिचको लेयर पनि थाहा भयो र माइक्रो लेभल चाहिँ अहिले भर्खर सुरुवात हुँदैछ। तर वास्तवमा भन्यो भनेदेखि माइक्रो लेभल नै यो माइक्रो इन्सुरेन्स जुन छ, इन्सुरेन्सको जन्मभूमि नै माइक्रो इन्सुरेन्स हो क्या। त्यसैले अहिलेको कन्डिसनमा हेर्दाखेरि माइक्रो इन्सुरेन्स चाहिँ आवश्यक, नेपाली जनतालाई आवश्यकै चिजहरू हो।
त्यही त भन्दाखेरि सर, हजुरले भन्नुभयो यसको फाउन्डेसन जग चाहिँ माइक्रो हो भन्नुभयो। हामी कहाँ झन् नै 77 वर्षपछि आएर माइक्रो सुरु भयो भनेपछि हामी उल्टो बाटो छौँ कि क्या हो यसले?
होइन, उल्टो बाटो छौँ भन्न नि मिलेन होइन, तर के भनेदेखि अब कन्सेप्चुअल्ली वास्तवमा निड्स कसलाई छ भन्ने खालको कुरो हो। इन्सुरेन्स भने के हो र इन्सुरेन्सको निड्स केलाई कसलाई छ, ती खालका कुरो थाहा नपाएर मात्रै यो उल्टो बाटो जस्तै हो। तर सुरुवात त हामी बिउ रोपेरै गर्नुपर्ने हो। अब जे होस्, ढिलै भए पनि अहिले भर्खर सुरु भयो, त्यो पनि राम्रै कुरो हो।
नेपालमा भनौँ न, यहाँ नै चाहिँ नेपाल रिको जुन संस्थापकदेखि धेरै लामो समय काम गर्नुभयो, नेपालमा री आवश्यक हुन्छ भनेर यहाँले सङ्घर्ष गर्नुभयो। त्यो री र अहिले भइरहेको रिको इन्टरनेसनल प्याटर्नहरूमा हामी कहाँनिर छौँ त्यसमा चाहिँ?
होइन, यस्तो रिइन्सुरेन्स भन्ने बित्तिकै हामीले डोमेस्टिक मार्केट मात्रै हेर्ने होइन, इन्टरनेसनल मार्केट पनि हेर्नुपर्छ। हामीले यहाँको बिजनेसलाई मात्रै सस्टेन गरेर बस्ने होइन कि बाहिरको बिजनेस नेपालमा भित्राएर चाहिँ हामीले चाहिँ इन्सुरेन्सलाई चाहिँ अझै बढी बढाउन सक्नुपर्ने स्थिति हो। हामीले भनौँ न, इन्सुरेन्सको प्रिमियमको जुन व्यापार घाटा छ त्यसलाई बाहिरबाट रिइन्सुरेन्स गराएर ल्याइसकेपछि त्यो घाटालाई परिपूर्ति गराउनको लागि रिइन्सुरेन्स इस्टाब्लिस गर्ने हो। अब त्यो गर्नको लागि एकैचोटि त इन्टरनेसनल मार्केटले ट्रस्ट पनि गर्नु पऱ्यो। ट्रस्ट गर्दाखेरि चाहिँ रेटिङका कुराहरू हुन्छन्। यी रेटिङका कुराहरू भइसकेपछि बिस्तारै बिस्तारै ग्रेजुअल्ली हामीले चाहिँ इन्टरनेसनल मार्केटबाट पनि बिजनेस ल्याइसकेपछि रिइन्सुरेन्स प्रिमियम बापतको व्यापार घाटा चाहिँ निश्चय नै कम हुन्छ।
यसले अहिले भनौँ न, हामी कहाँ एउटाबाट दुईवटा थपिएका छन् री। हाम्रो जत्रो मार्केटमा हाम्रो जतिको इन्टरनेसनल्ली हामी रेटिङ छैनौँ, हाम्रो एक्सेस इन्टरनेसनल्ली एउटा ट्रस्टको वातावरण पनि कम छ। यसले भोलि एउटा जुन यहाँ ठुलो क्याटास्ट्रोफी केही भयो भने अहिले हामीले गभर्मेन्टबाटै निर्णय नै गराएर सर्टेन पर्सेन्ट एउटालाई एउटालाई भनेर जुन बाँडिराखेका छौँ नि, यो इन्टरनेसनल्ली प्र्याक्टिस अनुसार अथवा इथिक्स अनुसार छ हामी कहाँ?
त्यो त डेफिनेटली पहिला पनि तपाईँको इन्डियामा पनि जिआइसी रिइस्टाब्लिस हुँदाखेरि पहिलो फेजमै 20% म्यान्डेटरी सेसन भन्ने हुन्थ्यो कि त्यो चाहिँ अनिवार्य रूपमा चाहिँ त्यो जिआइसीलाई दिनुपर्ने भनेर थियो। त्यसपछि घट्दै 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 ग्रेजुअल्ली अहिले पनि 4% कुनै पनि इन्सुरेन्स कम्पनीले लोकल इन्सुरेन्स मतलब त्यहाँ इन्सुरेन्स गरेको 4% चाहिँ अनिवार्य रूपमा जिआइसीलाई दिनुपर्छ भन्ने त्यो छ। त्यो किन भनेदेखि त्यो देशको रिइन्सुरेन्स कम्पनीलाई चाहिँ मतलब इस्टाब्लिस गरेर चाहिँ अगाडि बढाउनलाई। अनि र त्यो भनेपछि त्यसले गर्दाखेरि के हुन्छ भने नेपालको आफ्नो इन्डस्ट्रीले पनि सर्टेन पर्सेन्ट चाहिँ तिनीहरूलाई अनिवार्य रूपले दिएको छ भनेदेखि त अनि इन्टरनेसनल मार्केटले पनि सर्टेन पर्सेन्ट दिनलाई सहजीकरण हुन्छ क्या।
यो गर्दाखेरि हामीले भनौँ न अहिले गभर्मेन्टले दिएकोले अनि भनौँ न हामीले अलिअलि मार्केटिङ गरेकोले मात्रै हाम्रो रिइन्सुरेन्स अहिले जुन छ टिक्छ, यिनीहरू सस्टेन हुन सक्ने कतिको?
होइन, त्यो त सस्टेन त बिस्तारै एकैचोटि झ्याप्पै हुँदैन होइन, बिस्तारै ग्रेजुअल्ली अब इन्टरनेसनल मार्केटमा आफ्नो छवि बढाउँदै लैजानु पऱ्यो, रेटिङ गर्नु पऱ्यो।
त्यसपछि आफ्नो त्यो क्यापासिटी बिल्डअप गर्नु पऱ्यो, क्लेम सेटलमेन्टका कुराहरू हुन्छन्। मेन कुरो चाहिँ इन्टरनेसनल्ली हामीले रेटिङका हेर्दाखेरि पनि क्लेम सेटलमेन्टका हैसियत कस्तो छ, कसरी गरेको छ भनेपछि रिइन्सुरेन्स गर्ने अथवा चाहिँ इन्सुरेन्स गर्ने, अब क्लेम दिने बेलामा उतातिर फर्किने भन्ने हो भनेदेखि त रेटिङ पनि त्यही अनुसार उतातिर फर्केर आउँछ होइन। त्यसले गर्दाखेरि अब हामीले गर्नुपर्ने भनेको के भनेदेखि राम्रोसँग चाहिँ सबै चिज व्यवस्थापन गरेर व्यवस्था मिलाएर एउटा प्रोफेसनल रूपमा अगाडि बढेको अवस्थामा डेफिनेटली अब बिस्तारै बिस्तारै रिइन्सुरेन्स मार्केट पनि राम्रोसँग सस्टेन होला।
जस्तो हामीले भनौँ न बाहिरका रेटिङहरूमा A++ भएकाहरू धेरै रिइन्सुरेन्सहरू ग्लोबल्ली ठुल्ठुलो बिजनेसहरू लिइरहेका हुन्छन्।
हजुर,
हाम्रोबाट हामीले इन्टरनेसनल मार्केटमा कम्पिटिसन गर्नु पऱ्यो भने हामीले रेटिङको स्ट्यान्डर्ड चाहिँ के के हुनसक्छ?
होइन, रेटिङको स्ट्यान्डर्ड भने जस्तै अब हामीले पनि त के गर्छौँ भने हाम्रो लोकल मार्केटमा पनि मिनिमम यो स्ट्यान्डर्डको BBB आएको अथवा B+ भएका यस्तो खालको मात्रै हामीले चाहिँ रिइन्सुरेन्सको लिनु पाइन्छ सक्छौँ भन्ने कुरा हामीले रिइन्सुरेन्स लोकल इन्सुरेन्स कम्पनीले पनि रिइन्सुरेन्स कुनै कम्पनीसँग रिइन्सुरेन्स गराउँदाखेरि मिनिमम BBB भएको अथवा यो भएको बिमा प्राधिकरणले पनि एउटा सर्टेन कुराहरू तोकिदिएको छ, त्योभन्दा कम रेटिङ भएकोलाई जान पाइँदैन भन्ने खालको हुन्छ क्या। र प्रत्येक देशले आफ्नो तरिकाले चाहिँ उहाँहरूले पनि कुन लेभलको रेटिङलाई चाहिँ एक्सेप्ट गर्ने, त्यो लेभलको रेटिङलाई एक्सेप्ट गरेको अवस्थामा आफू पनि त्यो स्तरमा पुगिसकेपछि उनीहरूले हामीलाई बिजनेस दिन्छन्। किन ट्रस्ट न हो यो इन्सुरेन्स भने पनि भोलि चाहिँ भोलिको दिनमा यो स्तरको रेटिङ पाइसकेको संस्थाले चाहिँ भोलि पर्ने कुराहरूमा क्लेमहरूमा चाहिँ उसले सेटल राम्रोसँग वेल सेटल गर्न सक्छ भन्ने खालको चाहिँ कन्सेप्ट आउँछ।
अहिले हामी कहाँबाट हामी इन्टरनेसनल मार्केटको बिजनेस लिनलाई हामी त्यो रेटिङमा जान सक्ने हामीसँग त्यो फन्डामेन्टल चिजहरू पुग्छन् अहिले?
खोइ पुग्छ, नपुग्ने होइन, तर त्यही हो फन्डामेन्टल चिज त पुग्छ, हाम्रो रेटिङ कुन लेभलमा आउँछ मात्रै हो क्या, नपुग्ने होइन। जस्तै अब भनौँ न हिमालयन रिले पनि अब एउटा रेटिङ इन्टरनेसनल मार्केटबाट रेटिङ ल्याइसकेको छ होइन, नेपाल रिले पनि अब प्रोसेस गरिरहेछ भनेपछि अब ती उनीहरूले इन्टरनेसनल मार्केटबाट चाहिँ एउटा सर्टेन रेटिङ भइसकेपछि अनि त्यसपछि बाहिर चाहिँ बाहिरबाट पनि बिजनेस ल्याउन सहजीकरण हुन्छ। अब पहिला हामीले म पनि अब नेपाल रिमा हुँदाखेरि चाहिँ कमसेकम केही नभए पनि 34वटा देशहरूबाट चाहिँ थोरै थोरै भए पनि हामीले 67-68वटा चाहिँ कम्पनी संस्थाहरूको चाहिँ बिमा कम्पनीहरूको बिजनेसहरू आएको थियो। मतलब रिइन्सुरेन्स कम्पनीहरूको पनि बिमा आएको थियो कि हामीले मतलब रेट्रोसेसन गरेका थियौँ। जस्तै भुटानको भुटान री भयो, अरू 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 थुप्रै त्यो तपाईँ अफ्रिकन कन्ट्रीहरूका कतिपय उयोहरूको रिइन्सुरेन्स कम्पनीहरूको पनि केनिया रिहरू जस्ताका पनि सर्टेन पर्सेन्ट रेट्रोसेसन बिजनेस भएको थियो कि।
यो रेटिङमा पनि भनौँ न अब हुन त ग्लोबल्ली छन् होइन, यसले पनि कतिपय यो सेक्टरको अथवा युरोपियन सेक्टरको राम्रो, कोरियाको राम्रो अनि यो साउथ अफ्रिकातिरको नराम्रो भन्ने एउटा छाप चाहिँ परेको रहेछ क्या ग्लोबल्ली।
हजुर, होइन ग्लोबली परेको छ, नपर्ने होइन, त्यही भएर त रेटिङ त्यही अनुसार हुन्छ, हुँदैन नि। रेटिङ चाहिँ एउटा चाहिँ भनौँ न तपाईँको एएम बेस्टको छुट्टै रेटिङ हुन्छ, अफिसको छुट्टै रेटिङ हुन्छ, अरू अरू तिन चारवटा इन्टरनेसनल रिकगनाइज गरेका रेटिङ संस्थाहरू छन्, उनीहरूको चाहिँ छुट्टै आफ्नो आफ्नो तरिकाको हुन्छ। तर जेसुकै तरिकाको भए तापनि कमसेकम एउटा रेटिङ एउटा संस्थाले रेटिङ गरेको अर्को संस्थाले चाहिँ पक्कै पनि मान्छ क्या। 100% नमाने पनि सर्टेन पर्सेन्ट तलमाथि हुन्छ त्यो।
अर्को हामी कहाँ जुन रिटेन्सन हुन्छ नि, अब एउटा कम्पनीको एउटैमा कति पर्सेन्टसम्मको रिटेन्सन चाहिँ यो इन्सुरेन्सले ग्लोबल्ली यसलाई स्ट्यान्डर्ड मान्छ खास?
हजुर, होइन त्यो त यस्तो छ, हाम्रो बिमा प्राधिकरणको उसमै चाहिँ लेखिदिएको छ कि बिमा उसमा ऐनमा पनि छ, मतलब बिमा नियमावली अथवा चाहिँ रिइन्सुरेन्सको उनै छ, म्यानुअल बनाउनु भएको छ उहाँले, रिइन्सुरेन्स निर्देशिका छ, त्यसमा चाहिँ आफ्नो मतलब आफ्नो पेड अप क्यापिटलको यति पर्सेन्टसम्म 0.5%सम्म अथवा 0.3%सम्म लिन सकिन्छ भन्ने एउटा ऊ हुन्छ क्या, यतिसम्म लिन सक्छन् भन्ने कुरो त्यहीँ तोकिदिया हुन्छ, त्यही अनुसार आफ्नो रिटेन्सन राख्छन्।
अरू हाम्रो जुन इन्सुरेन्स कम्पनीको यसो हेर्ने भने सङ्ख्यामा हामी धेरै छौँ अहिले पनि होइन, सङ्ख्यामा पनि धेरै छौँ।
हजुर
आजभन्दा 5-10 वर्ष अगाडिभन्दा हामी पुँजीमा पनि ठुलो छौँ। अहिले त इन्सुरेन्स फन्डहरू पनि ठुल्ठुला भइसके होइन।
हजुर,
तर हामीले साँच्चै हामी इन्सुरेन्सको व्यापार अथवा इन्सुरेन्सले गर्नुपर्ने चिज अहिले गरिरहेछ अथवा के छ यो चाहिँ?
होइन इन्सुरेन्सले गर्नुपर्ने चिज आफ्नो आफ्नो क्यापासिटी अनुसार गरिरहेको छ। अब फेरि अहिले अब फेरि बिमा प्राधिकरणले के गरेको छ भने रिस्क बेस्ड क्यापिटल पनि भनेको छ होइन, जसको अब जोखिममा आधारित चाहिँ उसको पुँजी भनौँ न, त्यो चाहिँ राख्ने व्यवस्था गरिरहेछ। त्यसले गर्दाखेरि धेरै रिस्क बोक्नेले धेरै क्यापिटल पुऱ्याउनु पऱ्यो, कम रिस्क मात्रै लिन्छु भनेपछि त्यही कम रिस्क अनुसार मात्रै हुनु पऱ्यो, त्यसरी गइरहेछ नि।
भन्दा पनि लाइफ इन्सुरेन्सको अझ बढी ठुल्ठुलो फन्डहरू चाहिँ अहिले जम्मा भइरहेछ होइन, त्यसको युटिलाइजेसन होइन, र हामीले जुन किसिमका पोलिसीहरू बाहिरतिर हामी सुन्छौँ नि, त्यो पोलिसीहरू हामी ट्रेडिसनल पाराको मात्रै इन्सुरेन्स गरिरहेछौँ भन्ने एउटा भाष्य चाहिँ छ क्या अहिले पनि।
हजुर।
त्यो हामीले इन्सुरेन्समा एडभान्स अथवा त्यो किसिमका पोलिसीहरू लन्च गर्न नसकेका हौँ, के छ खास चाहिँ?
अनि यस्तो छ, एउटा कुरो के छ भनेदेखि ती त्यस्ता खालका पोलिसीहरू लन्च गर्नलाई चाहिँ अलिकति कता कता ट्रस्ट नभएको जस्तो कहीँबाट चाहिँ त्यस्तो खालको भान पर्छ कि कसै। अहिले त धेरै कुराहरू पहिला त हामीले फिक्स मात्रै खोल्नु पर्थ्यो, ब्याङ्कहरूमा मात्रै जानु पाइने हुन्थ्यो। बिस्तारै बिस्तारै डेभलपमेन्ट भयो, ब्याङ्कहरू आए, त्यसपछि फाइनेन्स कम्पनीहरूमा पनि राख्नुपर्ने सर्टेन पर्सेन्टहरू भएको छन् होइन। त्यस्तै अब घर जग्गा खरिद बिक्री खरिद गर्नलाई पनि चाहिँ एउटा सर्टेन पर्सेन्टसम्म यति लिमिट राखेको छ। अब त्यो एकैचोटि भर्रै उ गरिदियो भनेदेखि त फेरि अब भनौँ न लाइफ इन्सुरेन्सको प्रिमियम भने चाहिँ भोलि क्लाइन्टलाई फिर्ता गर्नुपर्ने पैसा हो होइन। अब त्यो भनौँ न अहिलेको आर्थिक मन्दीमा जग्गा किन्ने त्यो जस्तै भनौँ न तपाईँको सहकारीले भयङ्कर जग्गा किनेर राखे, अब आर्थिक मन्दी भयो होइन, अहिलेको स्थितिमा सहकारी भागाभाग भयो भनेपछि यी खालका कन्डिसन पनि भोलि इन्सुरेन्समा आउँछ कि होइन। त्यसलाई त बिमा प्राधिकरणले एकदम दूरदर्शिताका साथ हेरिरहेछ नि त, भोलि यो कन्डिसन नआओस्, क्लाइन्टको पैसा जम्मा गरेर पैसा फिर्ता दिन सकोस्, यी खालका कुरा अहिले नै एकैचोटि भर्रै ढोका खोलिदियो भनेदेखि त भोलि के हुन्छ के हुन्छ नि। त्यसैले कन्ट्रोलिङ मेकानिजम राम्रोसँग भइरहेछ।
अहिले हाम्रो जिडिपीको साइज र हामी इन्सुरेन्सरले गरिरहेको बिजनेस चाहिँ जति पर्सेन्ट हुनुपर्थ्यो भएन अथवा ठिकै भइरहेछ, के हो खास यो चाहिँ?
होइन, त्यो त यस्तो तपाईँको जति पर्सेन्ट भनेपछि अब पर्सेन्ट हामीले कति हुनुपर्ने त भन्दाखेरि नि
होइन, त्यो इन्सुरेन्स हुनलाई जस्तो हाम्रो जिडिपीको साइज चाहिँ लगभग लगभग 51-52 खर्ब होला, अब त्यसको कति पर्सेन्ट इन्सुरेन्स भयो भने चाहिँ लगभग ओभरअल सबै जनता अथवा प्रोपर्टी सिक्योर छ भन्ने केही त्यस्तो छ?
अब त्यसलाई एकदम ठ्याक्कै चाहिँ यस्तै हो भन्ने खाले जुन डिमार्केसन लाइन चाहिँ छैन क्या, त्यस्तो यो नै हुनुपर्छ भन्ने होइन। अन्डर इन्सुर्ड भन्दाखेरि पनि हामीसँग अझ पनि हामी इन्सुरेन्स गर्नुपर्छ भन्ने खालको कन्सेप्ट हामीसँग आइसकेको छैन कि। हामीले भनौँ न एक किसिमले दसौँ करोडको घर बनाउँछौँ अथवा दसौँ लाखको पचासौँ लाखको घर बनाउँछौँ, उ गर्छौँ, त्यो इन्सुरेन्स गर्नुपर्ने अथवा चाहिँ हामीले हेर्नु न तपाईँ कतिपय ठाउँमा त्यो पाहाडतिर अब जस्तै ताप्लेजुङतिर भयो, इलामतिर भयो अथवा कता कतिपय ठाउँमा आगलागी हुन्छ। आगलागी एकै ठाउँमा जोडिएको घर हुनाले एउटा घरमा आगलागी भएपछि सर्रै त्यहाँ अरू दायाँ बायाँ घरमा चाहिँ कतिपयले के भन्छ भने हिजोसम्म म करोडपति थिएँ, आज चाहिँ यो रोडपति भएँ भनेर। किन भनेदेखि इन्सुरेन्स गरेको छैन होइन। इन्सुरेन्स गरायो भएदेखि त कमसेकम प्रोटेक्सन हुन्थ्यो नि त। इन्सुरेन्स गर्न प्रिमियम नै कति लाग्छ र, थोरै प्रिमियम लाग्छ, 2-4 हजार रुपियाँ तिरेर, अझ दसैँ हजार बिसै हजार रुपियाँ तिरेर आफ्नो प्रपर्टीको इन्सुरेन्स गरेर चाहिँ सेक्योर्ड बन्न मान्छेले चाहँदैनन्। त्यति इन्सुरेन्स कसले गर्छ त भन्दाखेरि जसले घर लोनमा राखेर होइन अनिखेरि त्यो कुनै व्यवसाय गरेको छ भने त्यो जबरजस्ती त ब्याङ्कले चाहिँ इन्सुरेन्स नगरिकन दिँदैन, त्यो कारणले मात्रै गरिरहेछन् क्या, लोन लिएको बराबर चाहिँ गरिरहेछन्।
त्यो लोन लिएको बराबरको
अनि त्यसले गर्दाखेरि फेरि अब कस्तो पनि पऱ्यो भने तपाईँको अस्तिको भैँचालो जाँदाखेरि घर छ 1 करोडको होइन, लोन छ 10 लाखको, अनि इन्सुरेन्स गर्ने बेलामा इन्सुरेन्स बिमा कम्पनीले इन्सुरेन्स गर्ने बेलामा क्लाइन्टले के भन्छ भने मेरो त लोन त 10 लाखको हो नि, 10 लाखको इन्सुरेन्स गर्दैन भन्छ, किन प्रिमियम धेरै तिर्नुपर्छ। त्यो 1 करोड घर जल्यो, अब इन्सुरेन्स त 10 लाखको मात्रै छ नि होइन। भनिसकेपछि अब त्यो 1 करोडको त टोटल लस त हुँदैन नि घर जलेपछि होइन।
हुँदैन,
कमसेकम कति जल्यो त भन्दाखेरि अब 10 लाख जल्यो, 10 लाखमा कति आउँछ त उसको 10% भनौँ न, 10%को 10 लाखको नि 10% आउँदाखेरि त ब्याङ्कको लोन पनि तिर्नु पुगेन नि।
पुगेन।
त्यसले गर्दाखेरि पछिल्लो दिनहरूमा चाहिँ के भने एटलिस्ट इन्सुरेन्सबाट केही भइदियो भने पनि लोन रिकभरी हुने सम्म चाहिँ इन्सुरेन्स गर्नुपर्छ है भन्ने खालको चाहिँ कन्सेप्ट डेभलप भएको छ। यो त परिसकेपछि काम हुने न हो।
त्यो त हामी कहाँ भनौँ न, यहाँले नै भन्नुभयो, हामी कहाँ गएको भूकम्प, त्यसपछि यति ठुलो चाहिँ महामारीदेखि लिएर सबै चिज हामीले भोगिसक्यौँ। त्यो हुँदै गर्दाखेरि ए हुनु गर्नुपर्दो रहेछ भन्ने माइन्डमा सबैको माइन्डमा आउँछ, त्यसपछि हराउँछ। त्यो महाभूकम्प गइसकेपछि पनि त हाम्रो सम्पत्तिको बिमाको पर्सेन्टेज हेर्ने भने एकदमै कम छ कि।
होइन, कम छ।
अब हामी एकदम नेपाली जनता आनन्दका छौँ क्या। कुनै समस्या पऱ्यो भने ओहो यो भनौँ न, हामी कुनै हस्पिटलमा गयो भने ओहो राम्रोसँग आफ्नो व्यायाम गर्नुपर्छ, औषधि गर्नुपर्छ, हेर बिरामी भएर कस्तो बिचरा भनेर भन्छौँ। अब भनौँ न पशुपतिको आर्यघाटतिर गयौँ भनेदेखि ल हेर जिन्दगी के छ र भन्छौँ, त्यहाँबाट फर्केपछि त फेरि बिर्सिन्छौँ। त्यस्तै भैँचालो आयो गयो सिद्धियो, सर्ट मेमोरी, ओहो यस्तो हुँदो रहेछ है भनेपछि अहिले म त सम्पत्तिको सुरक्षा गर्नुपर्छ, इन्सुरेन्स गर्नुपर्छ भनेपछि हामीले पनि त्यो भैँचालो आउँदाखेरि त ओहो अब त इन्सुरेन्स चाहिँ घरै बढ्छ होला भन्ने कन्सेप्ट त धेरै थियो नि, तर बढेन।
सर्ट मेमोरी मात्रै जस्तो।
किन भन्दाखेरि खोला तऱ्यो लौरो बिर्स्यो सिद्धियो, यही खालको कुराले गर्दाखेरि
सिद्धि। यसमा हाम्रो भनौँ न हामी कहाँ भएका यो पर क्यापिटा इन्कमले असर गर्यो कि हाम्रो इन्सुरेन्स कम्पनीहरूको त्यो लेभलको साक्षरता पुगेन कि अथवा इन्सुरेन्स कम्पनीहरूप्रति विश्वास भएन कि के भयो त यहाँ खास चाहिँ?
होइन। एउटा कुरो के भने इन्सुरेन्स कम्पनीप्रति विश्वास नभए पनि होइन, अब आफ्नो पर क्यापिटल इन्कममा क्षमता नभए पनि होइन, मुख्य कुरो इन्सुरेन्स अवेरनेस नभएको कि। किन भनेदेखि हेर्नु न, हामी एउटा कुनै साथीसँग बसेर लौ न आज गेट टुगेदर गरौँ भनेर दसौँ हजार खर्च गर्न सक्छौँ, गर्छौँ होइन मजाले।
मजाले मजाले।
तर त्यही 10,000को इन्सुरेन्स हामी चाहिँ त्यो उसमा हाम्रो घरको इन्सुरेन्स अथवा हाम्रो सम्पत्तिको इन्सुरेन्स अथवा हाम्रो कुनै चिजको इन्सुरेन्स गर्नु पऱ्यो अथवा लाइफ इन्सुरेन्स नै गर्नु पऱ्यो भने हामी त्यतातिर हामी ढल्किँदैनौँ क्या। रमाइलो गरौँ भने जति पनि हामी पैसा निकाल्न सक्छौँ, क्षमता नभए होइन। हेर्नु न अहिलेको हेर्ने हो भनेदेखि हाम्रो चुरोट रक्सीमा कति चाहिँ खर्च भइरहेछ होइन, ट्याक्स तिर्ने पनि सबभन्दा बढी उही हुन्।
सबभन्दा बढी ट्याक्स तिर्ने त्यही।
तर त्यही खालको चाहिँ अलिकति केही न केही गरौँ, इन्सुरेन्सलाई गर्नुपर्छ, भोलिको दिनलाई चाहिन्छ होइन। यो भने चाहिँ फोर्स सेभिङ भयो, लाइफको इन्सुरेन्स गर्दाखेरि पनि फोर्स सेभिङ भयो, अथवा चाहिँ भनौँ न प्रपर्टीको इन्सुरेन्स गर्दाखेरि पनि भोलि केही कथम कदाचित केही भइदियो भनेदेखि त आफूलाई चाहिँ मतलब केही नै राहत त रिलिफ त हुन्छ नि, फुटपाथमा बस्न जानु त पर्दैन नि। यी खालका कन्सेप्ट नै नभएर खासै।
जस्तो भनौँ न राज्यबाट हुनुपर्ने जुन लिगल्ली फ्रेमवर्कभित्र सहुलियत हुनुपर्ने अथवा राज्यले फेसिलिटेसन गर्नुपर्ने चिजहरूमा चाहिँ कतिको सहुलियत छ हामी कहाँ, कतिको सहज छ यहाँ चाहिँ?
अनि यस्तो अब राज्यले चाहिँ गर्नुपर्ने भन्ने खालको कुरो चाहिँ त अब एकदम इन्सुरेन्सलाई चाहिँ एवेरनेस क्रिएट गर्नुपर्ने दायित्व राज्यको पनि हो होइन। जस्तै जोखिम व्यवस्थापन भन्छौँ हामी, अहिले पनि तपाईँको बाढी आइरहेछ, कति पहिरो आइरहेछ, कति कहाँ व्यवस्था भइरहेछ। जोखिम व्यवस्थापन अन्तर्गत चाहिँ एउटा सरकारले नै एउटा सर्टेन एमाउन्टहरू छुट्याइरहेको हुन्छ, तर त्यसको सर्टेन पर्सेन्ट चाहिँ इन्सुरेन्सलाई भने जोखिम व्यवस्थापनको एउटा रुट होइन, एउटा part, one of the part चाहिँ इन्सुरेन्स पनि हो है भनेर जोडेर लगेको अवस्थामा हामी भनौँ न एउटा संस्थामा चाहिँ एउटा 1 करोडको चाहिँ जोखिम व्यवस्थापनको ऊ छ भनेदेखि यसमा चाहिँ 10 लाखको चाहिँ इन्सुरेन्सलाई है भनेपछि इन्सुरेन्स प्रोटेक्सन कहाँ कहाँ हुनसक्छ त, त्यो प्रिमियम चाहिँ त्यति चाहिँ इन्सुरेन्समा गर्नुपर्छ है भन्ने भइदिएको भएदेखि पक्कै पनि राज्यलाई पनि सपोर्ट हुन्थ्यो। अब यहाँ भनौँ न दसैँवटा घर भत्किया छ, बिग्रिया छ, उ गरिया छ, अब इन्सुरेन्स केही पनि छैन। अब कसले तिर्ने त भन्दा ऊ राज्यले तिर्ने। अब अस्ति नै भैँचालो गएको घरहरूको क्षति भएको अहिलेसम्म पनि तिर्न सकेको छैन।
विषय छैन।
यदि इन्सुरेन्स भइदियो भए त्यति बेला नै त्यो रिकभरी भएर चाहिँ सबले आफ्नो आफ्नो घरमा बस्नु सक्थ्यो नि त। यस्ता खालका कुराहरूलाई अलिकति राज्यले नै व्यवस्था गर्नुपर्ने, बुझ्नुपर्ने कुराहरू हुन्छ।
जस्तो भनौँ न हामीले यता ब्याङ्क वित्तीय संस्थाको राष्ट्र ब्याङ्कले छुट्टै एउटा मोनिटरी पोलिसी भनेर ल्याउँछ होइन।
हजुर
मोनिटरी पोलिसीमा के के हुने त, ब्याङ्कले के गर्ने, कसो गर्ने अथवा ओभरअल मोनिटरीसँग रिलेटेडलाई कसरी म्यानेज गर्ने भन्ने चाहिँ एनआरबीले त्यो डिफाइन गर्छ। तर यतापट्टि त्यसले इन्सुरेन्सको चिजलाई छुँदैन कि, देखिँदैन त्यो।
हजुर
त्यो इन्सुरेन्सको पनि त्यस्तै कुनै हरेक वर्ष के त्यो आउनुपर्छ जस्तो भन्ने यहाँले फिल गर्नुभएको छैन?
होइन, यसपालि छ, यसपालि बिमा पोलिसी भनेर बिमा नीति भनेर आएको चाहिँ छ होइन। अब भर्खर सुरुवात भएको छ। अब अहिलेको चेयरम्यान सरले त्यति पनि सुरुवात गर्नुभयो, बिस्तारै ग्रेजुअल्ली अब त्यो चाहिँ भोलिको दिनमा फेरि अर्को इन्सुरेन्स पोलिसी बन्ला, फेरि अर्को बन्ला, पछि त्यसलाई परिमार्जित हुँदै जाँदाखेरि एउटा सर्टेन लेभलमा चाहिँ डेफिनेटली राम्रो हुन्छ होला, let's hope होइन।
सरकारले पनि भनौँ न अहिले यसो हेर्ने हो भने एउटा स्वास्थ्यमा जनतालाई राहत होस् भनेर सुरु गरेको हो खास स्वास्थ्य बिमा बोर्डै गठन गरेको छ होइन।
हजुर
त्यहाँ झन्डै नै करोडौँ अरबौँ रुपियाँ चाहिँ अहिले पनि गइरहेछ।
गइरहेछ।
त्यो साँच्चै आम जनताले इन्सुरेन्सले पाउने जस्तो फेसिलिटी अथवा इन्सुरेन्सै भन्न मिल्ने खालको त्यहाँ जोडिन्छ त त्यो राज्यले दिइरहेको सुविधा?
अब यस्तो अब राज्यले पनि कतिपय कुराहरू भनौँ न एक किसिमले बिमा ऐनमा चाहिँ अहिले इन्सुरेन्स भनेर चाहिँ कसैले पनि इन्सुरेन्स शब्द प्रयोग गर्न पाइँदैन भन्ने व्यवस्था गरिरहेको छ होइन। तर अब सरकारले नै अब त्यो इन्सुरेन्स बोर्ड भनेर चाहिँ बिमाको छुट्टै विङ्सहरू राखेको छ। हामीले इन्टरनेसनल मार्केटतिर बाहिरतिरको विदेश इभन इन्टरनेसनल मार्केटमा हामी किन जानु, छिमेकी देशहरूमै हेर्ने हो भने नि भारतमा पनि तपाईँको स्वास्थ्य बिमा भनेको छ, तर कसले गर्छ त भन्दाखेरि बिमा कम्पनीले गर्छ कि। त्यहाँ छुट्टै विङ्स छैन। बिमा कम्पनी एउटा प्रोफेसनल रूपमा चाहिँ उसले काम गरिरहेको हुन्छ। कुन चाहिँ ठिक, कुन चाहिँ बेठिक, कुन चाहिँ साँच्चीकै हो क्लेम परेको हो अथवा कुन चाहिँलाई दिनु मिल्छ, कुन चाहिँलाई दिन मिल्दैन भन्ने खालको चाहिँ उनीहरू प्रोफेसनल रूपमा अगाडि बढिरहेको हुनाले नि उनीहरूले जुन हिसाबले चाहिँ क्लेमहरू सेटलमेन्ट गर्छन् अथवा बिरामीहरूलाई औषध उपचार गर्नुपर्ने चिजहरू छन्, तर त्यो पक्कै पनि यता अलिकति प्रोफेसनल र नन प्रोफेसनलका कुराहरू आए कि। अब यो स्वास्थ्य बिमा भन्ने बित्तिकै हुनु त अब नेपाल सरकारले ल्याएको कुरा नन प्रोफेसनल भन्न त मिल्दैन होइन, त्यहाँ पनि त डाक्टरहरू हुनुहुन्छ, एक्सपर्टहरू हुनुहुन्छ, सबै चिज हुनुहुन्छ।
एक्सपर्टहरू हुनुहुन्छ।
तर पनि इन प्र्याक्टिसमा भन्ने हो भनेदेखि छिमेकी देशहरूतिरै दायाँ बायाँतिर घुमेर हेर्ने हो भने पनि यी खालका कुराहरूलाई चाहिँ इन्सुरेन्स मार्फतै गरेर हुनाले इन्सुरेन्स मार्फतै जाँदाखेरि अझ बेटर होला र राम्रोसँग सहुलियत पाउलान् कि भन्ने चाहिँ।
जस्तो त्यहीँ भनौँ न, अब सरकारले सुरु गरेको चिजलाई हामीले अनप्रोफेसनल भन्न त नमिल्ला, तैपनि त्यहाँ इन्सुरेन्स भन्ने बित्तिकै एक्चुरियल भ्यालुहरूकादेखि लिएर सबै जोडिन्छन् होइन, त्यो चिजको त्यहाँ ल्याक हो खास चाहिँ।
होइन, इन्सुरेन्स भन्ने बित्तिकै त इन्सुरेन्ससँग रिलेटेड भने रिइन्सुरेन्स हो होइन। रिइन्सुरेन्स ब्याकअपै छैन भनेपछि रिइन्सुरेन्स ब्याकअप कसले गरिरहेको छ त भन्दाखेरि सरकारले गरिरहेको छ होइन। सरकारले रिइन्सुरेन्स ब्याकअप गर्ने बित्तिकै त अहिले हेर्नु न स्वास्थ्य बिमामा कति लस भइरहेछ, कति अरब चाहिँ सरकारले बेहोर्नु परिरहेछ।
हो।
यी खालका कुरा इन्सुरेन्सलाई दियो भनेदेखि उसले चाहिँ के गर्थ्यो भनेदेखि आफ्नो ब्याकअपको लागि रिइन्सुरेन्स आफै म्यानेज गर्थ्यो त्यहाँ। भनेपछि सरकारलाई लस त हुने थिएन नि होइन। ती खालका कुरालाई चाहिँ अलिकति सोच्नुपर्ने हो होला। बिस्तारै बिस्तारै सुरुवात भएको छ, सोच्दै हुनुहुन्छ होला कहिले।
होइन, यो बिचमा ती कुराहरू यतापट्टि अब चाहिँ यो साँच्चै इन्सुरेन्स कम्पनीहरूलाई नै यो इन्सुरेन्स गर्न दिने भन्ने एउटा बहस पनि चलिरहेको थियो। यहाँहरूले होइन, यो हुन त एक किसिमले त्यो प्रोग्राम आम जनतामा एउटा पपुलरै छ, भलै राज्यले दिन चाहिँ अरबौँ रुपियाँ बाँकी भए पनि त्यो पपुलर छ, त्यसलाई इन्सुरेन्समा जोड्न यहाँहरूको पहल भइरहेछ कि छैन त्यसमा चाहिँ?
हजुर। होइन, अब त्यो चाहिँ त अब बिमा प्राधिकरणले पहल गरिरह होला मात्रै होइन, पहिला गरिरहेको पनि थियो के अरे, तर इम्प्लिमेन्ट हुन सकेको छैन होला। यो इन्सुरेन्समै जानुपर्ने कुराहरू इन्सुरेन्समै जान्छ होला कुनै दिन।
अरू हामी कहाँ भनौँ न, हामी चाहिँ जियोग्राफिकली पनि अलिकति अप्ठ्यारो देश हो। हामी हाम्रा यी प्राकृतिक रिसोर्सहरूमा हामी धनी भन्छौँ, त्यो मात्रै नभएर हाम्रो जियोग्राफिकली फरक भएर हामी धनी भएको हौँ। जस्तो हामी भनौँ न वाटर रिसोर्समा धनी भन्छौँ, हामीभन्दा ठुलो त समुद्रै कुदेका देश पनि छन्, तर हाम्रो जियोग्राफिकल्ली फरक भएर त्यो सदुपयोग गर्न सजिलो भएर हामी धनी भएको हौँ खास भन्यो भने।
हजुर हजुर,
ती चिजहरूबाट उत्पादन हुने हाम्रो चाहिँ चिजहरूको पनि इन्सुरेन्स गरिएको छ, जस्तो एभिएसनको कुरा छ। यी सबै चिजहरूमा हामी अहिले पछिल्लो चरण हेर्ने हो भने एक्सिडेन्टहरू अलिक धेरै बढेका छन्। यो चिजलाई चाहिँ इन्सुरेन्सले अब इन्टरनेसनल्ली त्यसको बर्डन पनि बढी नै राखेको छ, नेपालबाट त्यसको प्रिमियमदेखि लिएर सबै जानेमा इन्टरनेसनल रियरले कसरी हेर्छ त्यसलाई?
त्यही त। अब यस्तो छ, अब एभिएसनका कुरा गर्दा त अब हामीले लिने भने नेपालले लिने भने सानो एकदम लिमिट मात्रै हो रिटेन्सन होइन, त्योभन्दा बढी त जम्मै इन्टरनेसनल मार्केटमै जान्छ। किनभने भोलि चाहिँ पेमेन्ट गर्नु सक्नु मतलब एउटा ठुलो प्लेन गइदियो भनेदेखि त सिद्धियो नि होइन। त्यस कारण अब त्यो इन्टरनेसनल रिइन्सुरेन्स कम्पनीले मार्फतै गर्ने हो। तर त्यही हो, अब रिस्क एनालाइसिस गर्दाखेरि यहाँको हाई रिस्क भएको हुनाले प्रिमियम पनि उनीहरूले त्यही अनुसार खोज्छन् कि जुन ठाउँमा बढी रिस्क हुन्छ त्यहाँ बढी चाहिँ प्रिमियम खोज्नु स्वाभाविकै भयो नि। अब त्यस्तै हाइड्रोमा पनि त्यस्तै हो। अब हाम्रो चाहिँ हाइड्रोमा भनौँ न प्रत्येक साल बाढी आइरहेछ। अस्तिको मात्रै पनि पूर्वतिर बाढी आएर कतिवटा हाइड्रो पावरहरूलाई नोक्सान भएको छ होइन।
बग्यो हो,
अझ बाढी आउनै बाँकी छ, अब कतिवटा बाँकी हुन्छ त्यो त थाहा पनि छैन। तर अब हो, अब त्यसलाई चाहिँ पनि के भन्दाखेरि इन्टरनेसनल मार्केटले लिने भने त के त भन्दाखेरि रिस्क एनालाइसिस गरेर कति लस छ त्यो लसको बेसिसमा चाहिँ उनीहरूले प्रिमियम रेट लिने हो।
2-3 महिना अझै बाँकी।
अब यहाँ प्रिमियमका कुरा गर्दाखेरि चाहिँ अब त्यति सहजीकरण भएको छैन।
त्यसले गर्दाखेरि चाहिँ एकदम गाह्रो पनि छ क्या इन्टरनेसनल मार्केटमा रिइन्सुरेन्स गर्नलाई। हाम्रो चाहिँ हाइड्रो पावरका कुराहरूलाई गर्दाखेरि अलि।
हामी कहाँ भनौँ न, यो पोलिसीहरू लन्च गर्दाखेरि मार्केटले चाहेको अनुसारको अथवा जति पनि अहिले हामीले पब्लिकली जे जे फेसिलिटीहरू दिइराखेका छौँ तिनीहरूसँग इन्टरलिङ्क भएका पोलिसीहरू चाहिँ अलिक कम भएका हुन्।
होइन, मतलब इन्टरलिङ्क भएका पोलिसीहरू कम भएको होइन कि अब यस्तो छ, तपाईँले भनौँ न मेरो घरमा अथवा मेरो उसमा एउटा कोठामा एसी पनि राखेको छु होइन, मतलब अब तपाईँको अब टिभी पनि त्यत्रै ठुलो छ अथवा अर्को चिज सबै चिज छ, सबै चिजको चाहिँ हामीले एकुमुलेसन गरेर हेर्दाखेरि चाहिँ अब 1 करोडको सम्पत्ति छ एउटा कोठामा भनौँ न, जस्ट फर इक्जाम्पल मात्रै। तर मैले के गर्छु त भन्दा 1 करोडको इन्सुरेन्सको प्रिमियम तिर्नलाई मलाई गाह्रो हुन्छ। अनि मैले के गर्छु भने बरु त्यसको 10 लाख मात्रै तिर्छु क्या। भोलि लस भयो भनेदेखि त के हुन्छ त भन्दाखेरि त्यही 10 लाखको भ्यालु बराबर आउँदाखेरि त एउटा अब टिभी र एसीको पनि पैसा आउँदैन।
आउँदैन।
भनेपछि अनिखेरि के हुन्छ त भने मान्छेले ए इन्सुरेन्स गरेर बेकार रहेछ, आफूले गरे गल्ती त कसले भन्छ र होइन। मैले कम प्रिमियम तिर्न खोजेँ र अनिखेरि चाहिँ मेरो चाहिँ यो लस चाहिँ कम्पेन्सेसन राम्रो भएन भनेर भन्ने त हो। त्यस कारण एक्चुअल के छ कसो छ, भोलिको दिनमा लस भयो भने कति बियर गर्न सकिन्छ, कति चाहिँ आफूलाई इन्सुरेन्स कम्पनीले बियर गरेको अवस्थामा आफू सस्टेन हुन सकिन्छ, त्यही हिसाबले चाहिँ प्रिमियम तिर्नुपर्ने हुन्छ क्या। अब अहिले थर्ड पार्टीकै कुरा गर्दाखेरि पनि कतिपयले चाहिँ थर्ड पार्टी इन्सुरेन्सै गरे हुँदैन। सरकारले एकदम म्यान्डेटोरी गरिदिएको छ, तर त्यहाँभित्र अब कता कताबाट मिलिमतोमा गएर चाहिँ अब त्यो अब थर्ड पार्टी इन्सुरेन्स गरे हुँदैन।
मिली मतलब
जब चाहिँ एक्सिडेन्ट पर्छ अनि त्यसपछि चाहिँ थेत्तेरिका मैले यति पैसा तिरे भएदेखि यस्तो हुन्थ्यो। कतिपय ठाउँमा त तपाईँको ट्रक छ भने ट्रकै छोडेर भाग्या हुन्छ, बस छ भने बसै छोडेर भाग्या हुन्छ, कतिपय ठाउँमा मोटरसाइकल छ भने मोटरसाइकलै छोडेरै भाग्या हुन्छ।
हो,
अब त्यो किनभने मोटरसाइकल कस्टभन्दा त त्यहाँ क्लेम बढी तिर्नुपर्ने हुन्छ।
क्लेम बढी हुन्छ।
त्यही कुरो थर्ड पार्टी मात्रै इन्सुरेन्स गरिदियो भनेदेखि कति छ र 1500 2000 रुपियाँ आउने नै हो। मान्छेले त्यही 2000मा चाहिँ 500 बचाउनको लागि बरु 1000 रुपियाँ घुस खुवाउनु तयार भनेपछि त्यो घुस भने मतलब त्यो ऊ भयो कि उनीहरूसँग मिलोमतो गरेर चाहिँ सहमतिमा जान तयार होइन, तर त्यो इन्सुरेन्सै बस गाह्रो के।
तयार। थोरै प्रिमियम तिर्न चाहिँ गाह्रो।
त्यही भने इन्सुरेन्स एवेरनेस कम भएको त्यति हो।
यो हामी कहाँ भनौँ न आम मान्छेहरूलाई यति धेरै इन्सुरेन्स री भन्छ, अर्को इन्सुरेन्स नन लाइफ लाइफ भन्छ, फेरि यो के माइक्रो के आयो भन्ने टाइपको छन् क्या हामी कहाँ मान्छेहरू।
हजुर हजुर,
यो माइक्रो इन्सुरेन्स भने चाहिँ के हो सरले अलिकति यसलाई सर बुझाइदिनु न।
होइन यस्तो अब इन्सुरेन्स पनि मान्छेले बुझिसके, रिइन्सुरेन्स पनि अब कतिपयले बुझिसक्यो होला होइन, इन्सुरेन्स भएपछि रिइन्सुरेन्स हुनुपर्छ भन्ने, तर माइक्रो इन्सुरेन्स भन्ने कुरा अझ बुझेको छैन क्या। तर अब माइक्रो इन्सुरेन्स के त भन्दाखेरि जो इन्सुरेन्सको दायरामा पुगेको छैनन्। अहिले बाटोमा हिँड्नेमा हेर्दाखेरि नि त्यो सवारी टेम्पो चलाउने मान्छेहरू हो, खेतमा काम गरिरहेको मान्छे हो, डकर्मी भयो, सिकर्मी भयो, यता ज्यामीहरू भयो होइन, यिनीहरूको त इन्सुरेन्सै छैन नि, कसले इन्सुरेन्स गरेको हुन्छ? भनेपछि जो चाहिँ त्यो 7 तलाबाट खस्यो भनेदेखि त उसको परिवारलाई कसले हेर्ने होइन, अथवा चाहिँ काम गर्दा गर्दै केही भइदियो भनेदेखि अब कसले हेर्ने? एउटा ड्राइभर छ, ड्राइभर भनौँ न अब त्यो टेम्पो चलाउँछ अथवा केही चलाउँछ, ऊ एक्सिडेन्ट भएर मरिदियो भनेदेखि उसको परिवार त के गर्ने, बिचल्ली भएन। भनेपछि यी खालका जुन जसलाई रिक्वायरमेन्ट छ इन्सुरेन्सको, थोरै पैसामा चाहिँ राम्रो रिक्वायरमेन्ट हुनसक्छ भनेदेखि त्यस्तो खालको पोलिसी नभइकन नहुने देखेर चाहिँ माइक्रो इन्सुरेन्स आयो। हामीले के गर्छौँ भने तल्लो लेभलको उसलाई, तल्लो न्यून आय भएका व्यक्तिहरूलाई, सीमाङ्कित वर्गका मान्छेहरूलाई हामीले स्थानीय निकायहरू मार्फत गएर चाहिँ हामीले थोरै मतलब प्रिमियममा चाहिँ जस्तै भनौँ न अहिले 29 वर्षसम्मको मान्छे छ भनेदेखि 131 रुपियाँमा चाहिँ 1 लाखको बिमा गर्छौँ। 131 रुपियाँ भन्ने चाहिँ खासै ठुलो कुरो होइन, एक प्लेट मोमोको कुरो हो होइन। अब तर कसरी भने हामी डिजिटल्ली गर्छौँ फेरि फुल फेजमा। हाम्रो त भनौँ न तपाईँले अहिले चाहिँ हाम्रो एप्स डाउनलोड गर्नु भने तपाईँ राति 12 बजे पनि हाम्रो पोलिसी लिन सक्नुहुन्छ, तपाईँ बिहान 10 बजे पनि लिन सक्नुहुन्छ अथवा 4 बजे पनि लिन सक्नुहुन्छ। तपाईँ अफिस आउनु नि पर्दैन, यहाँ केही गर्नै पर्दैन। डिजिटल्ली हामी होइन एजेन्टलाई पनि हामी एजेन्ट पनि राख्छौँ, एजेन्टले पनि त्यो एप्स चलाउन सक्छ होइन, तर एजेन्ट पनि हाम्रो अफिसमा आउनु पर्दैन क्या।
बिचमा एजेन्ट छन् कि कसरी हुन्छ त?
हामीले त्यो पोलिसी नै डिजिटल्ली गरिसकेपछि सहजीकरण गरेर उहाँहरूलाई नै पोलिसी डिजिटल्ली हामी दिन्छौँ। कसैले त्यो डिजिटल्ली नभए पनि प्रिन्ट आउट लिए भने नजिकको ठाउँमा गएर प्रिन्ट गरेर हाम्रो एजेन्टले अथवा अरूले, हाम्रो स्टाफहरूले सहकारीले दिन्छन् कि। त्यो दिनको लागि पनि हामीले उहाँहरूसँगलाई चाहिँ इन्सुरेन्सको महत्त्व बुझाउनु पर्ने हुन्छ। त्यो महत्त्व बुझाउने क्रममा हामी छौँ क्या अब। अनि त्यसले गर्दाखेरि चाहिँ माइक्रो इन्सुरेन्सको चाहिँ हामी ग्रास रुटमा भनौँ न, इन्सुरेन्समा को आवश्यकता कहाँनिर छ त भन्दा एउटा मकैको बिउ भन्छ नि, बस बिउ रोपिसकेपछि बल्ल त्यो हुर्किँदै आउँछ नि, अनि ठुलो घोगा लागिसकेपछि त अहिले फेरि बिजनेस त ठुलै कम्पनीको हो नि, होइन, ठुलै लगिहाल्छ नि।
ठुलै लगिहाल्छ।
तर हुर्काउने बढाउने इन्सुरेन्स सेक्टरमा हुर्काउने बढाउने काम चाहिँ माइक्रो इन्सुरेन्सले गर्छ।
यसमा भनौँ न, हाम्रै गार्डियन माइक्रो इन्सुरेन्सकै कुन कुन कस्तो कस्तो खालको पोलिसीहरू छन्, जस्तो चाहिँ कुन लेभलको कसरी यिनीहरूलाई
हजुर, होइन यस्तो छ, होइन हामीले अहिले गरिरहेको कुरा के छ भनेदेखि एउटा त हामीले टर्म म्यादी जीवन बिमा भन्छौँ होइन, एनी काइन्ड्स अफ डेथ, कुनै कारणबाट मृत्यु भएको अवस्थामा हामीले उसको इच्छाको व्यक्तिलाई भुक्तानी दिने एउटा डेथ रिस्क कभर भएको। र अर्को कुरो हामीले ग्यारेन्टेड एमाउन्ट पनि दिन्छौँ कि तपाईँ बिमा गर्नुहोस्, यतिको गर्नुभयो भने यति पैसा चाहिँ हामी बिमा ग्यारेन्टी दिन्छौँ भनेपछि 1 लाखको
भनेको त्यो सर्ट अमाउन्ट चाहिँ उसले छान्छ कि के हुन्छ? हाम्रो अप्सन छ के के छ?
एमाउन्ट त उसले छान्ने हो, कति पैसा तिर्ने हो होइन, मैले प्रिमियम कति तिर्ने हो, मलाई कति लाख, मेरो हाम्रो फेरि लिमिट भने 5 लाखको छ।
प्रिमियम कति तिर्छ भन्ने।
5 लाखसम्ममा चाहिँ होइन म 2 लाखको गर्छु, 10 वर्षको लागि गर्छु अथवा 12 वर्षको लागि गर्छु भनेदेखि 10 वर्षको लागि गर्दाखेरि त्यो चाहिँ यति पैसा प्रिमियम पर्छ भनेर हामी प्रिमियम तोकिदिन्छौँ। तोकिसकेपछि त्यो पोलिसी म्याच्योर हुँदाखेरि यति पैसा आउँछ भनेर हामी ग्यारेन्टेड नै एमाउन्ट दिन्छौँ कि। त्यो अब अहिलेको मतलब भनौँ न अरू कम्पनीहरूको, ठुला कम्पनीहरूको के हुन्छ भने उनीहरूले बोनस भनेर दिन्छन् होइन।
बोनस।
बोनस भनेपछि के भने इन्भेस्टमेन्टमा भर पर्ने कुराहरू हो। हिजोको दिनमा राम्रो इन्भेस्टमेन्ट थियो, 10% 12% थियो भने उनीहरूले बोनस रेट पनि बढी हुन्छ होइन। अब अहिलेको दिनमा 4% 5% 6%मा आउँछ, बोनस रेट पनि कम हुन्छ। र अब त्यो चाहिँ एजेन्टहरूलाई पनि के फरक के हुन्छ भनेदेखि कतिपय इन्सुरेन्स कम्पनीहरूका पहिलादेखिका हिस्ट्री हेर्ने हो भनेदेखि बोनस कति हुन्छ, यति पर्सेन्ट हुन्छ भन्यो, घटिसकेपछि त अनिखेरि फेरि अनि त्यो एजेन्टहरू पनि फटा भयो नि त। तर हामीले कसैलाई फटा नबनाइकन ग्यारेन्टी यति पैसै दिन्छौँ, हाम्रो एजेन्टलाई पनि हामीले चाहिँ सहजीकरण गरेर चाहिँ ग्यारेन्टी नै एमाउन्ट चाहिँ दिन्छौँ भनेर हामीले इन्डोमेन्ट पोलिसीहरू पनि ल्याएको छौँ क्या।
अरूको जस्तै त्यसमा प्रिमियम म्याच्योर्ड पछि हामीले त्यो बोनसहरू दिने पनि त्यस्तो हुन्छ माइक्रोमा के छ?
त्यही त होइन, बोनसहरू दिने भने अब त ग्यारेन्टी एमाउन्ट नै दिने, एमाउन्ट नै।
अमाउन्ट दिने।
जस्तै तपाईँको 1 लाख रुपियाँको बिमा गर्नुभयो भने हामी 5,000 रुपियाँ चाहिँ पर इयर ग्यारेन्टी नै दिन्छौँ भनेर 50 रुपियाँ है भनेर उ गर्छौँ। अब हामीले चाहिँ अरू जस्तो भनौँ न इन्सुरेन्स कम्पनी जस्तो बोनस रेट यति छ, भोलि घट्यो भने यति हुन्छ भनेर होइन कि 50 रुपियाँ दिन्छौँ भनेपछि 50 रुपियाँ म्याच्योर हुँदाखेरि उसले 50 रुपियाँ पाउँछ। त्यो तरिकाले ग्यारेन्टेड एमाउन्ट उसले बिमाको रकम त भइहाल्यो र हामीले दिने सम एस्योर्ड पनि, हामीले दिने अर्को ग्यारेन्टी एमाउन्ट पनि निश्चित नै हुन्छ क्या।
यसमा भनौँ न हामी 5 लाखसम्मको मात्रै हाम्रो ब्यारियर भएको कारणले हामीलाई अब फेरि त्यही 5 लाख बराबरको अरू अरू कम्पनीले पनि गर्ने हुनाले यो मार्केटमा एउटै चिज फेरि दोहोरिने तेरिने अवस्था हुन्छ कि हुँदैन?
हजुर, होइन त्यो दोहोरिने तेरिने भने एउटा मान्छेको भ्यालु त लिमिट छैन नि त होइन। अब कुनै ए भन्ने मान्छेको भ्यालु कति छ भन्ने कुरो कसले तोक्ने, आफूले तोक्ने हो नि होइन। त्यस कारण चाहिँ उसले 10वटा कम्पनीमा पनि 5-5 लाखको गर्न सक्छ, त्यसमा लिमिट छैन।
सक्छ।
उसले उसको प्रिमियम तिर्ने क्यापासिटी छ भनेदेखि उसले अहिले भनौँ न जम्मै इन्सुरेन्स कम्पनीमा 5-5 लाखको नि गर्न सक्छ अथवा एउटै इन्सुरेन्स कम्पनीमा 5 करोडको पनि गर्न सक्छ, तर हामी कहाँ चाहिँ 5 लाख मात्रै हो।
5 लाखलाई नि जस्तो अब अरू कम्पनीले, ठुला कम्पनीले पनि गर्ने भएको हुनाले भनौँ न माइक्रो त्योभन्दा माथि जान सक्दैन, अब अरू चाहिँ जता पनि जान सक्ने हुँदाखेरि चाहिँ माइक्रो दिनुको औचित्य अलिकति मिलेन कि अथवा पोलिसी लेभलमै केही संशोधन गर्नुपर्छ कि लाग्दैन यहाँहरूलाई त्यो?
हजुर, होइन त्यस्तो चाहिँ अलि लाग्दैन। हेर्नुहोस् बजारमा नि एउटा कुरो के हुन्छ भनेदेखि नि एउटै चिज 10 थरीको रेट हुन्छ क्या होइन। जस्तै सिम्पल कुरो, मैले मोमो खान गएँ भनेदेखि नि एउटा रेस्टुरेन्टमा 100 रुपियाँ छ भने अर्को अलि राम्रो रेस्टुरेन्टमा गएँ 150 होला, अलि अझ राम्रोमा गएँ 200 होला, अझ राम्रो गए 500 रुपियाँ होला होइन।
मान्छे पनि होला।
अझमा गयो अझ उसमा गए 60 रुपियाँ 80 रुपियाँले पनि आउला। भनेपछि चोइस त धेरै छ नि, तर हामीले कम प्राइसमा प्रिमियममा एउटा सुविधा भनेपछि अफिस पनि आउनु नपर्ने, एउटा ग्यारेन्टी एमाउन्ट पनि दिन्छु भनेर चाहिँ निर्धारण गरेर चाहिँ हामी अगाडि बढिरहेको हुनाले उहाँहरूको चोइस चाहिँ ठुलो कम्पनीमा भन्दा हामीसँग आउनुमा सहजीकरण होला भन्ने हामीलाई विश्वास लाग्छ क्या।
भनेको जस अब हामीले माइक्रो इन्सुरेन्समा पनि हामी नेपालमा एउटा बिजनेस सहजै रूपमा गर्न सक्ने वातावरण चाहिँ यहाँ यो माइक्रो इन्सुरेन्समा आइसकेपछि देख्नु भएको छ अहिले।
त्यो त डेफिनेटली भनौँ न अहिले स्कोप धेरै छ, तर हामीले चाहिँ उहाँहरूलाई इन्सुरेन्स सम्बन्धी एवेरनेस दिन सकेका छैनौँ। त्यो दिनको लागि अलिकति स्थानीय निकायसँग सहकार्य गरिरहेका छौँ। स्थानीय निकायले पनि पोजिटिभ रूपमै नै हेरेर ल यसरी गर्ने भनेपछि उहाँहरू पनि अब भनौँ न न्यून आय भएका व्यक्तिहरूलाई अथवा यो दलित वर्गलाई, यो लक्षित वर्ग हुन्छ नि, कुनै लक्षित वर्गलाई यसपालि चाहिँ यतिको बिमा गरिदिने गरे पनि छन् कतिपय वडाहरूले होइन। यो लक्षित वर्गलाई अथवा यो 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 जातको जातीय जनजातिमा यसमा चाहिँ यसपालिलाई चाहिँ यतिको 1 लाखको गरिदिने भनेर गरे पनि छन्। भनेपछि त्यो एउटा गरिसकेपछि त्यहाँ भोलि कथम कदाचित कुनै घटना घट्यो भने त्यो मान्छेले 1 लाख रुपियाँ पायो भने अर्कोले पनि त फेरि ए हे यो पनि त यहाँ उ भएको थियो नि, यसले चाहिँ किन पाएन भन्ने खालको कुरो, ए इन्सुरेन्स चाहिन्छ है भन्ने खालको कुरो त्यताबाट आउँछ कि एकैचोटि भट्ट आउँदैन, बिस्तारै आउँछ।
होइन, अब राज्य लेभलबाटै भनौँ न, स्थानीय निकायसँगै जोडिने कुरामा यहाँहरूको लबिङ कतिको छ थाहा भएन। जस्तो कुनै बच्चा जन्मियो भने जन्म दर्ता गर्न जान्छ नि, त्यही बेला चाहिँ इन्सुरेन्ससँग जोड्न सक्ने मेकानिजमहरू बन्न सक्छ कि सक्दैन?
होइन, त्यो अहिले छैन, नभएको कुरो होइन, अहिले छैन, त्यो बन्न सक्छ। तर जस्तै भनौँ न तपाईँ कतिपय कुराहरू चाहिँ अब घर बनायो होइन, निर्माण सम्पन्न त कागज त त्यहाँ जानु पर्छ नि लिनलाई, लु इन्सुरेन्स नि गरेर आन भन्ने हाम्रो चाहिँ ऊ छैन नि त होइन।
किन पर्छ पर्छ छैन छैन, हो
त्यसो भयो भने इन्सुरेन्स गरेर आइज न भन्यो भनेदेखि त भोलि कथम कदाचित के हो भनेदेखि इन्सुरेन्स कम्पनीले तिर्छ, त्यो वडालाई अथवा त्यो निकायलाई, स्थानीय निकायलाई त केही भार परेन नि त होइन।
परेन, हो हो
भोलि त्यही घर आगलागी भयो भनेदेखि त भोलि कराउन आउने त्यो स्थानीय निकायमा हो, मेरो घर यसो यसो भयो, ल मलाई क्षतिपूर्ति कम्पन्सेसन दिए भनेर चाहिँ आउने भयो। भनेपछि यदि पहिल्यै इन्सुरेन्स गरेर आइज भने भएदेखि त इन्सुरेन्स कम्पनीमा जा भाइ, उसैले दिइहाल्छ, हामीलाई त भयो, त्यो कम राज्यको त्यति पैसा त जोगिन्थ्यो नि।
राज्यको दायित्व कम हुन्थ्यो।
र सानो कुरोले पनि त्यति दायित्व कम हुन्छ नि, अति खालको कुरा होला नि बिस्तारै।
अहिले बिमा प्राधिकरणमा हेर्ने हो भने हरेक छुट्टा छुट्टै डेस्क छन्, एउटा एउटा गुनासो शाखा, कम्प्लेन शाखा, मुद्दा शाखा सबै छ।
हजुर।
त्यो मुद्दाको प्रकृतिहरू हेर्दाखेरि बिमालाई टेकेर अपराध गर्ने मान्छेहरू पनि बढ्दै गएका छन् कि यो कस्तो कस्तो खालको अपराध हुनसक्छ अथवा यसलाई कसरी चाहिँ निरुत्साहित गर्न सकिन्छ, के छ यहाँको
होइन त्यही त, अब यसलाई चाहिँ अलिकति कडा त अलिक स्ट्रङ चाहिँ अब सरकारी निकायबाट चाहिँ अलिक कडा कानुनै बनाउनुपर्छ हेर्नुहोस् होइन। जस्तै अब भनौँ न अस्ति मात्रै पोखरा पनि अब त्यो घर जलायो अरे,
इन्सुरेन्स पाइन्छ भने घर जला
इन्सुरेन्सको पाइन्छ भनेर होइन, त्योभन्दा अगाडि नारायणघाटी कता पनि जलायो अरे, यो इन्सुरेन्स पाइन्छ भनेर उभिरहेका छन्। तर एउटा कुरो के छ भने इन्सुरेन्समा चाहिँ जे होस् जति सक्यो छिटो क्लेम दिनुपर्छ कि। मेरो आफ्नो आफ्नो चाहिँ कन्सेप्ट के छ भनेदेखि इन्सुरेन्समा चाहिँ अहिले मान्छेहरूलाई मतलब सबैलाई विकृति भएको भने चाहिँ ए बिमा गरे पैसै दिँदैन, क्लेमै दिँदैन भन्ने छ नि, त्यो खालको कन्सेप्ट चाहिँ हामीले हटाउन सक्यौँ भनेदेखि इन्सुरेन्स एवारनेस त्यसै अझ पनि बढ्छ, क्रिएट हुन्छ। त्यही भएर हामीले चाहिँ के गरिरहेको छौँ भनेदेखि कुनै पनि मान्छेको मृत्यु भएको अवस्थामा 24 घन्टाभित्र डकुमेन्ट हामीले सिम्पल डकुमेन्ट मृत्यु दर्ता प्रमाणपत्र है त्यो स्थानीय निकायले जारी गरिहाल्छ फलाना मान्छे मऱ्यो भनेर होइन। अनि त्यसपछि एउटा दायी फर्चो पूर्जा भयो, अनि एउटा एप्लिकेसन दिएको भएर 24 घन्टामा हामीले क्लेम सेटलमेन्ट गरेर उनीहरूको ब्याङ्क एकाउन्टमा पठाइदिन्छौँ। किन भन्दाखेरि हामी त तल्लो लेभलमा गइरहेछौँ नि, तल्लो लेभलमा गइसकेपछि उनीहरूलाई नै ए बिमा गरेपछि त पैसा त यति छिटो आउँदो रहेछ भन्ने खालको कन्सेप्ट उनीहरू काचकिरी अझ हामीले चाहिँ के पनि भनेको छौँ भनेदेखि तपाईँहरूको स्थानीय निकायमा चाहिँ त्यस्तो खालको घटना घट्यो भनेदेखि हामीलाई एउटा एप्लिकेसन लेखेर दिनुहोस्, हामी तुरुन्तै त्यो किरियाइ बसेको ठाउँमा पैसा पठाइदिन्छौँ।
होइन, उसको त्यो काजक्रिया काज
अब त्यति त्यो भइसकेपछि के हुन्छ भने ए बिमाले पैसा दिँदो रहेछ, तल्लो लेभलको मान्छेले चाहिँ त्यो खालको चाहिँ कन्सेप्ट बोक्यो भनेदेखि त माथिका लेभलले चाहिँ जस्तै त्यही घर जलाउनेहरू त्यो पसल जलाउनेहरूले त के भन्छन्, तिनीहरूलाई त कस्ता फटा रहेछन् भनेर उनीहरूले भन्छन् नि, कहाँ उहाँहरू पैसा दिँदैन भन्दा रहेछ, हामीलाई यति छिटो दियो, 24 घन्टा दियो, हामी क्रिया बस्दा बस्दै पैसा दियो भन्ने खालको कन्सेप्ट चाहिँ हामीले चाहिँ अहिले बिउजाँदैछ हेरौँ।
सधैँ पाइँदो रहेछ भने नि। अब यही गार्डियनको यहाँहरू आइपिओमा पनि जाँदै हुन्छ होइन, यो पब्लिकमा पनि सेयर फ्लोटिङ गर्दै हुनुहुन्छ, के छ यसमा इन्भेस्टमेन्ट गर्नलाई आम मान्छेहरूलाई गार्डियन माइक्रो फाइनेन्सको सेयर किन्नुहोस् भन्नको लागि
हजुर।
गार्डियन माइक्रो इन्सुरेन्स।
माइक्रो इन्सुरेन्सको सेयर किन्नुहोस् भन्नको लागि चाहिँ के के छन्, हामीले के के भन्छौँ यसलाई चाहिँ?
होइन, भन्छौँ भन्दाखेरि पनि अब हामीले न्यून आय भएका व्यक्तिहरूसँग चाहिँ हामीले सहकार्य गरेर जाने भएको हुनाले हामी स्थानीय निकायहरूलाई पनि हाम्रो चाहिँ ल है हाम्रो सेयर खुल्या छ, तपाईँहरूको चाहिँ कसलाई कसलाई लिनुपर्छ भनेर चाहिँ हामी अवेरनेस क्रिएट गर्ने काम पनि गर्छौँ होइन। र अर्को कुरो के छ भनेदेखि अब हामीले चाहिँ यसलाई लिऊ उसलाई नलिऊ, उसलाई दिने उसलाई दिने भन्ने खालको चाहिँ अब हाम्रो सेवनको नियमअनुसार होइन गर्नुपर्ने हुन्छ। त्यो नियममा बसेर हामीले चाहिँ सेयर फ्लोट गर्दैछौँ। हेरौँ,
अहिले पहिलो चरणमा हामी भन्न त कति पर्सेन्ट कसरी जाँदैछौँ अहिले?
हामी चाहिँ अब 30% भन्छ नि, हाम्रो पेड अप क्यापिटल छ 75 करोड, त्यसको 30% चाहिँ हामी पब्लिकमा जाँदैछौँ। प्रक्रियामा हामीले सेवनमा दर्ता गरेका छौँ। अब त्यो प्रक्रियामा छ, प्रक्रियापछि
आम यो चाहिँ इन्सुरेन्सका प्रिमियमकर्ता अथवा जो बचत भनौँ न एक किसिमले इन्सुरेन्सप्रति चाहिँ मान्छेलाई अवेरनेस जगाउनु पर्ने चिज केही छ भने हजुरले?
यसमा सबभन्दा पहिला त तपाईँहरूको टिमलाई एकदम धन्यवाद होइन। अर्को कुरो के छ भनेदेखि हामी इन्सुरेन्सलाई चाहिँ एउटा कुरो के भने एउटा जीवनको एउटा आधारको रूपमा लिनुपर्ने हुन्छ क्या। त्यसले गर्दाखेरि कुनै पनि हानि नोक्सानी भएको अवस्थामा आफूलाई सपोर्ट गर्ने, सपोर्ट केले गर्छ त भन्दा इन्सुरेन्सभन्दा बाहेक अरू कसैले पनि गर्न सक्दैन। थोरै पैसाले धेरै सपोर्ट गर्ने भने इन्सुरेन्स हो। त्यस कारण हामीले इन्सुरेन्सलाई आफ्नो एउटा जीवनको आधार मानेर हामी अगाडि बढेको अवस्थामा कुनै पनि बेलामा कुनै पनि फाइनेन्सियल लस भयो भनेदेखि अथवा मान्छेको जिन्दगी नै गयो भने पनि त्यसको कम्पेन्सेसन चाहिँ इन्सुरेन्स कम्पनीले दिन्छ र आफ्नो परिवारलाई ढुक्क परेर चाहिँ भोलिका दिनहरूमा बाँच्ने आधार बनाइन्छ। हस्, thank you very much. हस्।